हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत एउटा विशेष रिपोर्टको साथमा हामी उपस्थित भइसकेका छौँ। वीरगन्जमा सेनाका जवानले ब्यारेकभित्र आफैलाई गोली हाने। वीरगन्जस्थित नेपाली सेनाको चण्डी प्रसाद गणको ब्यारेकमा कार्यरत नेपाली सेनाका एक जवानले आफैलाई गोली हानेर गम्भीर घाइते बनाएका छन्। वीरगन्जस्थित सेनाको ब्यारेकमा कार्यरत पर्साको पोखरिया नगरपालिका वडा नम्बर 7 सतवरिया टोल घर भएका सेनाका जवान श्यामबाबु प्रसाद चौहानले आइतबार राति 8:30 बजे आफैलाई गोली हानेका हुन्। आइतबार राति ब्यारेकमा ड्युटीमा खटिएकै बेला चौहानले आफूसँग रहेको स्वचालित बन्दुकले आफैलाई गोली हानेका हुन्। गोली चौहानको चिउँडोबाट छिरेर आँखा नजिकैबाट निस्किएको पर्साका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले जानकारी दिए। गम्भीर घाइते चौहानको अहिले वीरगञ्जकै नेसनल मेडिकल कलेजमा उपचार भइरहेको छ। नेपाली सेनाका चण्डीप्रसाद गणका गणपति कणेल मदन जङ राणाले अवस्था गम्भीर रहेका चौहानलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ स्थित सैनिक अस्पतालमा लैजाने तयारी गरिएको राणाले बताए। गोली लागेर घाइते भएका चौहानलाई उपचारका लागि सुरुमा नारायणी अस्पतालमा लगिएको थियो, तर त्यहाँ उपचार सम्भव नभएपछि नेसनल मेडिकल कलेजमा लगेर भर्ना गरिएको हो। पर्साका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले घाइते चौहानको अवस्था हेर्दा ड्युटीमा रहेका बेला उनले आफैले आफैलाई गोली हानेको जस्तो देखिएको बताए। यसबारेमा सेनाले नै अनुसन्धान गरिरहेको पनि उनले जानकारी दिए। नेपाली सेनाका चण्डीप्रसाद गढका गणपति कणेल राणाले भने हतियारसहित ड्युटीमा रहेको बेला त्रुटि भएर बन्दुक पड्किएको हुन सक्ने बताए। घटनाका बारेमा थप अनुसन्धान भइरहेको पनि उनले जानकारी दिए। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको यो विशेष रिपोर्ट यति नै। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव साथै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तपाईँको प्रतिक्रियाले हामीलाई हौसला मिल्नेछ भन्दै आगामी श्रृङ्खलामा भेट्ने बाचा गर्दै खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्। हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थप 2297 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। ज्वाला सङ्ग्रौलालाई 3 दिन हिरासतमा राख्न अनुमति। एसिड आक्रमणमा परेकाको उपचार अब आजीवन निशुल्क। चितवनमा न्युरो टिप्न गएकी महिलाको बाघको आक्रमणमा परी मृत्यु। र 5 लाख क्षतिपूर्ति दिने सहमतिपछि मेलम्चीको विवाद मिल्यो। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 2297 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6583 जनामा गरिएको PCR परीक्षणमा 1584 र 4321 जनामा गरिएको एन्टिजेन परीक्षणमा 713 जना गरी 2297 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 46 जनाको मृत्यु भएको छ र 3130 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 53,940 रहेको छ। यता चितवनका विभिन्न अस्पतालहरूमा विगत 24 घण्टामा कोरोना संक्रमणका कारणले 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार मृत्यु भएका 7 संक्रमित मध्ये 4 जना चितवन जिल्लाका र 3 जना अन्य जिल्लाका रहेका छन्। भरतपुर अस्पतालमा 2 जना, चितवन मेडिकल कलेजमा 2 जना, पुरानो मेडिकल कलेजमा 2 जना र अन्य अस्पतालमा 1 जनाको कोरोना संक्रमणका कारणले मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ।
चितवनका विभिन्न अस्पतालको आइसियुमा 87 जना, भेन्टिलेटरमा 27 जना, एचडियुमा 33 जना र सामान्य बेडमा 97 जना गरी जम्मा 217 जना कोरोना संक्रमित बिरामीले चितवनको विभिन्न अस्पतालमा उपचार गराइरहेका छन्। त्यसैगरी विगत 24 घण्टामा विभिन्न अस्पतालबाट 22 जना बिरामी डिस्चार्ज भएका छन्। यस्तै चितवनमा थप 128 जना कोरोना संक्रमित थपिएका छन्, जसमा भरतपुर महानगरपालिकामा 86 जना, खैरहनीमा 6 जना, माडीमा 10 जना, रत्नगरमा 16 जना, राप्तीमा 4 जना, कालिकामा 5 जना र इच्छाकामनामा 1 जना रहेका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1253 जना रहेको छ, जसमध्ये घरमा आइसोलेसनमा 1125 जना, अस्पतालको आइसोलेसनमा 90 जना र सार्वजनिक आइसोलेसनमा 38 जना रहेका छन्। आजसम्म चितवनमा 269 जनाको कोरोना संक्रमणका कारणले निधन भएको छ। आफूलाई अभियन्ता बताउने ज्वाला सङ्ग्रौलालाई 3 दिन हिरासतमा राख्न प्रशासनले अनुमति दिएको छ। अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले काठमाडौँ प्रहरीमा आएको माग अनुसार अनुसन्धानका लागि अनुमति दिएको बताए। सङ्ग्रौलासँगै उनका पति हिमाल उपाध्याय र शर्मिला वाइवालाई पनि थुनामा राख्न अनुमति दिएको छ। युवा सङ्घकी नेत्री खुसबु अर्थात् नबिता घिमिरेले दिएको किटानी जाहेरीका आधारमा सङ्ग्रौला पक्राउ परेकी थिइन्। घिमिरेमाथि एक महिना अघि सङ्ग्रौलाले प्रहरी वृत्त गौशालामा कुटपिट गरेको जाहेरीमा भनिएको छ। सङ्ग्रौलाले महाराजगञ्ज प्रहरीका असै मणिकान्त झालाई रङ्गभेदी अभिव्यक्ति दिएर दुर्व्यवहार गरेपछि पुरानो घटना पनि सतहमा आएको थियो र प्रहरीले उनको खोजी थालेको थियो। एसिड आक्रमणमा परेकाहरूको उपचार अब आजीवन निशुल्क हुने भएको छ। सरकारले निशुल्क उपचारका लागि काठमाडौँका 4वटा अस्पताललाई डेडिकेट अस्पतालको रूपमा तोकेको छ। अहिलेलाई त्रिवी शिक्षण, वीर, पाटन र किर्तिपुर अस्पताललाई बर्न डेडिकेट अस्पताल तोकिएको छ। यी अस्पतालबाट निशुल्क उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेठ 31 गतेदेखि लागू हुने गरी एसिड आक्रमणमा परेका पीडितहरूले उपचार सम्बन्धी कार्यविधि 2078 जारी गरेको छ। कार्यविधिमा कस्मेटिक उपचार बाहेकको अन्य एसिड आक्रमणसँग सम्बन्धित सम्पूर्ण आवश्यक उपचार तथा औषधि खर्च नेपाल सरकारले बेहोर्ने उल्लेख छ। मन्त्रालयले 29 भदौ 2077 को मन्त्री परिषद बैठकको आदेश अनुसार एसिड आक्रमणमा परेका पीडितहरूको निशुल्क उपचारको संयोजन तथा सहजीकरण गर्न यो कार्यविधि ल्याएको हो। एसिड आक्रमण पीडित कुनै पनि स्वास्थ्य संस्थामा सेवा लिन पुगेमा निशुल्क प्रारम्भिक एवं आकस्मिक उपचार गर्नुपर्ने तथा 6 महिनाका लागि निशुल्क घाउमा लगाउने मलम समेत उपलब्ध गराउनुपर्ने व्यवस्था पनि कार्यविधिमा छ। उक्त उपचारमा लागेको खर्च सरकारले शोध भर्नाका रूपमा अस्पताललाई उपलब्ध गराउनेछ। चितवनमा बाघको आक्रमणबाट एक महिलाको ज्यान गएको छ। रत्ननगर नगरपालिका वडा नम्बर 5 मगरटोल बस्ने अन्दाजी 30-32 वर्षीय गीता अधिकारीको बाघको आक्रमणबाट मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार अधिकारी जनकौली मध्यवर्ती सामुदायिक वनभित्र न्युरो टिप्न गएको बेला अधिकारीलाई बाघले आक्रमण गरी मृत्यु भएको थियो। आज करिब 1:30 बजे अधिकारीलाई बाघले आक्रमण गरेको प्रहरीले जनाएको छ। प्रहरीले दिएको जानकारी अनुसार गीताको खोजीका लागि हाल निकुञ्जमा हात्ती सहितको टोली खटाइएका छन्। सोमबार मध्याह्न 12 बजेतिर बाघले आक्रमण गरेको भए पनि प्रहरीले दिउँसो 2 बजे मात्र थाहा पाएको इलाका प्रहरी कार्यालय टाँडीका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिए। 4 जनाको स्थानीय टोली न्युरो टिप्न गएको राणाले बताए। वनमा बाक्लो झाडी भएकाले बाघलाई नियन्त्रणमा लिन नसकिएको र गीताको शव पनि नभेटिएको उनले बताएका छन्। र विद्युत प्राविधिकरणको लापरवाहीले एकजनाको मृत्यु भएको भन्दै स्थानीयले गरेको प्रदर्शन रोकिएको छ। इलाका प्रहरी कार्यालय मेलम्चीमा आन्दोलनरत पछि नगरपालिका र प्राविधिकरणका प्रतिनिधिबीच छलफल भएपछि प्रदर्शन रोकिएको हो। सोमबार बिहान मेलम्चीको बाँध बनाउनका लागि एक्साभेटर लिन जाने क्रममा बिजुलीको तारमा छुँदा मेलम्ची नगरपालिका 11 का धर्मराज दुलालको मृत्यु भएको थियो। त्यसपछि स्थानीयले शव सडकमा राखेर विरोध प्रदर्शन गरेका थिए। दुवै पक्षबीच सहमति भएपछि अहिले शव उठाइएको र यातायात पनि सुचारू भएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले बताए। उनका अनुसार दुई पक्षबीच भएको छलफलबाट पीडित परिवारलाई प्राविधिकरणले 5 लाख रुपियाँ क्षतिपूर्ति दिने सहमति भएको छ। यस्तै परिवारका एक सदस्यलाई अस्थायी जागिर दिने र सन्तानलाई नगरपालिकाले निशुल्क पढाइदिने पनि सहमति भएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 2297 जनामा कोरोना भाइरस संक्रमण पुष्टि।
ज्वाला सङ्ग्रौलालाई 3 दिन हिरासतमा राख्न अनुमति। एसिड आक्रमणमा परेकाको उपचार अब आजीवन निशुल्क। चितवनमा न्युरो टिप्न गएकी महिलाको बाघको आक्रमणमा परी मृत्यु। र 5 लाख क्षतिपूर्ति दिने सहमतिपछि मेलम्चीको विवाद मिल्यो। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।